सबैभन्दा पहिला नेपाल मसलन्द तथा शैक्षिक सामग्री उद्योग सङ्घले आफ्नो 25औं वार्षिक साधारण सभा र चौथो राष्ट्रिय अधिवेशन आज सम्पन्न गरिराखेका छ। 24वटा साधारण सभा गरिसकेको र चौथो राष्ट्रिय अधिवेशनसम्म यो संस्था अत्यन्त सफलतापूर्वक अगाडि बढेको मैले यहाँ आएर अनुभूति गरेँ। र तपाईहरुले अहिलेसम्म जुन सफलतापूर्वक यो संस्थालाई अगाडि बढाउनु भएको छ, यो 25औं साधारण सभा र चौथो राष्ट्रिय अधिवेशनले यसलाई थप ऊर्जाशील, थप गतिशील, थप क्रियाशील बनाओस् र हाम्रो अर्थतन्त्रमा तपाईहरू सम्बद्ध उद्योगहरूको विशेष भूमिका सहभागिता निर्धारण गर्न सकोस्। यो संस्थाको उत्तरोत्तर प्रगति होस् र यो संस्थाका सम्पूर्ण सदस्यहरूको पनि तपाईहरूको प्रगति होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई यो कार्यक्रममा आमन्त्रण गर्नुभयो, तपाईहरूले सम्झिनुभयो, तपाईहरूका सम्मुख आउने अवसर प्राप्त गरेँ। यहाँ आएर त मैले धेरै साथीहरूलाई भेटेँ, नयाँ साथीहरूलाई भेटेँ। मैले वास्तवमा धेरै नभेटेका साथीहरू यहाँ हुनुहुन्छ, थोरै भेटेका साथीहरू हुनुहुन्छ। मेरो आदरणीय मित्र हरिजी, उहाँ मेरो धेरै पहिलादेखिको साथी पनि हो, मित्र पनि हो, हाम्रो व्यक्तिगत पारिवारिक सम्बन्ध छ। हरिजी आउनुभयो, यो मसलन्द तथा शैक्षिक सामग्री उद्योग सङ्घको कार्यक्रममा जानु पर्यो भन्नुभयो। मैले अब यत्रो विशाल, यत्रो विराट संस्था होला भन्ने अनुमान गरेका थिएन। हरिजीको मुख हेरेर हुन्छ आउँछु भनिहालेँ मैले। तर म साँच्चीकै ठिक ठाउँमा तपाईँहरूले ल्याउनु भएछ, म ठिक ठाउँमा आइपुगेछु भन्ने यहाँ आइसकेपछि अनुभूति भयो। हरिजीलाई पनि धन्यवाद छ, तपाईँहरूलाई पनि धन्यवाद छ। धेरै कुरा साथीहरूले भन्नुभएको छ। आदरणीय मित्रहरू, आज मुलुकका दुईटा प्राथमिकता हुन् भन्ने मलाई लाग्छ। एउटा प्राथमिकता सुशासन हो र अर्को प्राथमिकता समृद्धि। अहिले हामीले अवलम्बन गरेको राजकीय प्रबन्ध, जसलाई हामी शासकीय स्वरूप पनि भन्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भन्छौँ, जसलाई संविधानले प्रत्याभूत गरेको छ, यो साधन हो, यो साध्य होइन। कहिलेकाहीँ हामी एउटा समस्यामा पर्छौँ। के समस्यामा पर्छौँ भने साधन के हो र साध्य के हो भन्ने कुरामा हामी थोरै भ्रमित हुन्छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था साधन हो। यहाँबाट पोखरा जानु छ या झापा जानु छ या कञ्चनपुर दार्चुला अथवा इलाम ताप्लेजुङ जानु छ भने तपाईँले जानका लागि गाडी लिनुभयो, त्यो गाडी मोटर त्यो साधन हो। साध्य के हो त भन्दा त्यो ठाउँ पुग्नु पर्यो। हाम्रो संविधानको प्रस्तावनाको अन्तिम वाक्यांश, अन्तिम प्याराग्राफले बडो सुन्दर ढङ्गले साधन र साध्यलाई विभक्त गरेको छ र पहिचान गरेको छ। के भनेको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका माध्यमले मुलुकमा दिगो शान्ति, सुशासन, समृद्धि र विकास प्राप्त गर्ने हाम्रो आकांक्षा हो भनेको छ। त्यसकारण मुलुकको आकांक्षा दिगो शान्ति हो, सुशासन हो, समृद्धि हो र विकास हो। यो व्यवस्थाका मार्फत त्यो प्राप्त गर्ने। त्यसकारण सुशासन आजको आवश्यकता हो, समृद्धि आजको आवश्यकता हो। सुशासनका मुख्य तत्त्व जवाबदेहिता, जिम्मेदारिता, पारदर्शिता, यी सुशासनका आधारभूत तत्त्व हो। भ्रष्टाचार नियन्त्रण गर्ने, कानुनको शासन लागू गर्ने, यी सुशासनका आधारभूत आवश्यकताहरू हुन्। अर्को समृद्धि। समृद्धि आर्थिक उन्नति बिना समृद्धि हुन सक्दैन, औद्योगिक विकास बिना आर्थिक उन्नति हुन सक्दैन। त्यसकारण तपाईहरू मुलुकको मुख्य एजेन्डा समृद्धिसँग जोडिनु भएको समूह।
मुलुकमा आर्थिक विकास चाहिएको छ, के का लागि? समृद्धिका लागि। आर्थिक विकासको पूर्व शर्त भनेको औद्योगिकीकरण हो, उद्योग धन्दा, जसले मुलुकमा रोजगारी पनि सिर्जना गर्छ, मुलुकमा अर्थतन्त्रलाई पनि विकास गर्छ। त्यसकारण आज सुशासन र समृद्धिको जुन मुद्दा छ त्योसँग तपाईहरू जोडिनु भएको छ। र म के आग्रह गर्न चाहन्छु भने आजका दिनमा नेपाल सरकारका सबैभन्दा प्राथमिक विषयमा सुशासन र समृद्धि पर्छ। त्यसो भएको हुनाले तपाईहरू समृद्धिको वाहक हो, तपाईहरू बिना मुलुकमा समृद्धि सम्भव छैन। त्यसकारण नेपाल सरकार र तपाईहरू हामी एकअर्कामा अन्योन्याश्रित सम्बन्ध भएका छौँ। म नेपाल सरकारकै तर्फबाट आग्रह गर्न चाहन्छु, मुलुकमा उद्योग धन्दाको स्थापना, सुसञ्चालन, संरक्षणका निमित्त यो सरकार प्रतिबद्ध छ। उद्योगको विकासका निमित्त प्रतिबद्ध छ। त्यसो भएको हुनाले सरकार तपाईहरूसँग छ, म यो आग्रह गर्न चाहन्छु। हामीले केही दिन पहिला तपाईहरूले भन्नुभयो नेपाल सरकारले 20% बढी मूल्य परे पनि स्वदेशी उत्पादनलाई प्रयोग गर्ने भन्ने हामीले नीति लिएका छौँ। त्यो नीतिमा हामी प्रतिबद्ध छौँ। हिजो मात्रै हामीले राति ढिलोसम्म बसेर केही महत्त्वपूर्ण निर्णय नेपाल सरकार मन्त्री परिषदले गरेको छ। हामीले समृद्धिका निमित्त, आर्थिक विकासका निमित्त केही महत्त्वपूर्ण कानुनहरूलाई संशोधन गर्ने र चाँडोभन्दा चाँडो संशोधन गर्नका लागि अध्यादेशकै रूपमा पनि संशोधन गर्ने भन्ने निर्णय हामीले लिएका छौँ, जसमा शासकीय सुधारसँग सम्बन्धित कानुनहरू छन्, उद्योग व्यवसायलाई सुसञ्चालनमा सहयोग हुने कानुनहरू छन् र सुशासनलाई प्रत्याभूत गर्ने कानुनहरू छन्। हामी त्यसलाई अगाडि बढाउँछौँ। र थप पनि केही कुरा छ भने यतिले पुगेन, अझ यो कुरा गर्नुपर्छ र उद्योगहरू ज्यादा सुरक्षित हुन्छन्, संरक्षित हुन्छन्, देशमा औद्योगिक वातावरण निर्माण हुन्छ र यसले समृद्धिलाई सहयोग गर्छ भन्ने तपाईहरूका कुराहरू छन् भने सरकार हमेसा खुला छ। सरकार निजी क्षेत्रसँग मिलेर काम गर्न हमेसा खुला छ। हामी स्वागत गर्न चाहन्छौँ। तपाईहरू आउनुहोस्, सरकारले के गर्नुपर्छ भन्नुहोस्, हामी गर्छौँ। मुलुकमा लगानीको वातावरण बन्न सकोस् भनेर गैर आवासीय नेपालीका निमित्तमा केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। आइटीको क्षेत्रमा विदेशमा समेत सेवा निर्यात गर्न सक्ने व्यवस्था हामी गरिराखेका छौँ। विदेशमा कम्पनी खोल्न सक्ने व्यवस्था गरिराखेका छौँ। विदेशमा सेवा प्रदान गरेर प्राप्त गरेको आय नेपालभित्र ल्याउने व्यवस्था गरिराखेका छौँ। भूमि सम्बन्धी कानुनलाई संशोधन गरेर हामी उद्योगहरूलाई थप प्रोत्साहित गर्ने काम गरिरहेका छौँ। शासकीय सुधारको क्षेत्रमा कानुनहरू बन्ने तर कार्यान्वयन नहुने एउटा जटिलता छ, त्यसतर्फ सरकारको गम्भीर रूपले ध्यान आकृष्ट भएको छ र कानुन बनिसकेपछि कानुन बमोजिम कार्यान्वयन गर्ने जुन निकाय छ, प्रशासन तन्त्र छ, त्यसका बारेमा पनि हामीले सचेततापूर्वक केही निर्णयहरू गरिराखेका छौँ। कुनै पनि फाइलमा निर्णय गर्नुपर्ने पदाधिकारीले 7 दिनभित्र यदि निर्णय गरेन भने त्यो कारवाहीको विषय बन्ने व्यवस्था हामी गरिराखेका छौँ। 7 दिनभित्र निर्णय गरिसक्नुपर्छ। हुने भए हुने निर्णय गर्नुपर्छ, हुँदैन भने किन हुँदैन त्यो लेखेर निर्णय गर्नुपर्छ। त्यसकारण हामी के महत्त्वपूर्ण कानुनहरू, नीतिहरू निर्माण गरेर निजी क्षेत्रलाई प्रोत्साहित गरेर आर्थिक समृद्धिको बाटोमा देशलाई लिएर जान चाहन्छौँ र ती नीतिहरू, ती कानुनहरू जुन हामी परिमार्जन गर्छौँ, नयाँ निर्माण गर्छौँ, त्यसको कार्यान्वयनमा कुनै पनि ठाउँमा बाधा व्यवधान हुन नसकोस् भन्ने कुरालाई पनि हामी सुनिश्चित गर्न चाहन्छौँ। कम्पनी स्थापना गर्ने सवाल होस् या कम्पनीलाई रद्द गर्ने सवालमा सहजताहरू गर्ने लगायतका कामहरू हामी गर्छौँ। म सारांशमा के आग्रह गर्न चाहन्छु भने सरकार निजी क्षेत्रसँग छ, निजी क्षेत्रसँग मिलेर काम गर्न चाहन्छ र मुलुकमा तब मात्र समृद्धि हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यो दिशामा हामी अगाडि बढिसकेका छौँ। के ढिलो भएको छ? सरकार गठन भएको 6 महिना भएको छ। यो कुराहरू 3 महिनामा गरिसक्नु पर्थ्यो, तर कतिपय आन्तरिक तयारीहरू, कतिपय छलफलहरू, कानुनी विषयमा, अन्य प्रशासकीय विषयमा छलफलहरूमा केही समय लाग्यो र अब हामी अगाडि बढिसकेका छौँ। सरकार पछाडि नहट्ने गरेर अगाडि बढ्छ र सहयोग गर्छ निजी क्षेत्रलाई। तपाईँहरू निर्धक्कतापूर्वक, अहिले मैले भर्खरै सुने ठुल्ठुला उद्योगहरू स्थापना हुँदैछन् यही मसलन्द तथा शैक्षिक सामग्री उद्योगको क्षेत्रमा, तपाईँहरू ढुक्कका साथ लगानी गर्नुहोस्, सरकारले सुरक्षा दिन्छ। र म गृहमन्त्रीका हैसियतले के पनि आग्रह गर्न चाहन्छु भने तपाईँहरूका माथि अवाञ्छित रूपले दबाब दिइयो, चन्दाका कुरा, धम्कीका कुरा, आतङ्कका कुरा भयो भने मलाई भन्नुहोस्, कुनै पनि हालतमा सरकारले सुरक्षा दिन्छ। ढुक्क भएर तपाईँहरू लगानी गर्नुहोस्, व्यवसाय गर्नुहोस्, सरकार तपाईँहरूसँग रहन्छ, तपाईँहरूसँग छ र के के कुरा गर्दाखेरि सजिलो हुन्छ हामी गर्छौँ। यति म आग्रह गर्न चाहन्छु। केही कुराहरू आदरणीय हरिजीले पनि उठाउनु भएको छ, अरू पनि साथीले उठाउनु भएको छ। मैले यहाँ आएर थाहा पाए अनुसार तपाईँहरूलाई चाहिँ त आफ्नो सामग्री ढुवानी गर्नलाई, ट्रान्सपोर्टेसन गर्नका लागि केही प्रहरीबाट बाधा व्यवधान भएको कुरा बुझेँ। म तपाईँलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने 2, 3, 4 दिनपछि तपाईँको यो अधिवेशन सकिसकेपछि तपाईँहरू आउनुहोस्, म प्रहरीका प्रमुख अधिकारी, ट्राफिकका प्रमुख अधिकारीहरू राखेर तपाईँहरूसँगै बसेर छलफल गर्छु के गर्नुपर्छ। अरू पनि मेरो मन्त्रालयसँग केही समस्या छ भने एकैचोटि लिएर आउनु होला, मलाई पहिला भनिदिनु होला के के समस्या हुन्, ती समस्यासँग सम्बन्धित पदाधिकारीहरू राखेर, तपाईँहरू राखेर आवागमनलाई पनि समस्या नहुने, अरूको आवागमनलाई पनि समस्या नहुने, तपाईँहरूको व्यापारमा पनि प्रतिकूल प्रभाव नपर्ने गरी के बाटो निस्किन्छ त्यो बाटो म निकाल्छु। त्यो मेरो मन्त्रालयका तर्फबाट मैले आग्रह गरेँ। उद्योगलाई सुरक्षा दिने कुरा, व्यवसायलाई सुरक्षा दिने कुरा, संरक्षण दिने कुरा, कुनै खालको अवाञ्छित गतिविधिहरू भयो भने त्यसबाट सरकारले तपाईँहरूलाई पर्याप्त सुरक्षा दिने कुरामा सरकार रहन्छ। यो कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसो भएको हुनाले साथीहरूले आर्थिक विकास बिना, हेर्नुहोस्, मैले एउटा कुरा भन्ने गरेको छु, के भन्ने गरेको छु, अन्तमा दुईटा कुरा मात्रै निवेदन गरेर म सकाउँछु। यो डेमोक्रेसीको डीसँग दुईटा कुरा हुन जरुरी छ। एउटा डिसिप्लिनको डी हुनुपर्छ। अघि नै हरिजीले भन्नुभयो नि, समाज थोरै अभद्रतातिर, थोरै समाज अशिष्टतातिर, थोरै समाज असभ्यतातिर लान खोजिँदैछ के मानिसहरूले। नेपालीको सभ्यता त्यो होइन, नेपालीको मूल चरित्र त्यो होइन, तर अलिकता त्यतातिर लाने केही मान्छेहरू लागिराखेका छ। लोकतन्त्रमा विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, त्यसै कारणले लोकतन्त्र चाहिन्छ। सरकारको आलोचना गर्न पाइन्छ, सामान्य प्रधानमन्त्रीको पाइन्छ, मेरो पाइन्छ, आफूलाई लागेका कुरा भन्न पाइन्छ र लोकतन्त्र चाहिन्छ। तर अशिष्ट ढङ्गले, असभ्य ढङ्गले व्यक्ति व्यक्तिका बीचमा द्वन्द्व, समाज समाजका बीचमा द्वन्द्व, जाति जातिका बीचमा द्वन्द्व, भूगोल भूगोलका बीचमा द्वन्द्व, धर्म धर्मका बीचमा द्वन्द्व र एउटा सामाजिक अराजकता गर्ने खालका कुराहरू सही हुँदैन। त्यसकारण म के आग्रह गर्छु भने लोकतन्त्र भनेको, डेमोक्रेसी भनेको सिस्टम अफ डिसिप्लिन हो, सिस्टम अफ एनार्को होइन। त्यसकारण अनुशासन कायम गर्नुपर्छ। यदि अनुशासन कायम गरेन भने कानुन बमोजिम दण्डित हुनुपर्छ, दण्डित गरिन्छ। अर्को कुरा, डेमोक्रेसीको डीसँग डिस्ट्रिब्युसनको डी चाहिन्छ। डिस्ट्रिब्युसन, वितरण। वितरण भनेको अवसरको पनि वितरण हो, रोजगारीको पनि वितरण हो, सम्भावनाको पनि वितरण हो, अर्थको पनि वितरण हो, सबै कुराको वितरण, डिस्ट्रिब्युसन। त्यो डिस्ट्रिब्युसन केले गर्छ त भन्दा समृद्धिले गर्छ।
नेपाली काङ्ग्रेसका संस्थापक नेता महामानव बीपी कोइराला भन्नुहुन्थ्यो, गरिबी बाँड्ने होइन, समृद्धि बाँड्ने, डिस्ट्रिब्युसन गर्ने हो। डिस्ट्रिब्युसन के गर्ने हो त? समृद्धि भएन डिस्ट्रिब्युसन गर्ने हो। तपाईँसँग पैसा भयो भने र तपाईँको उद्योगमा काम गर्ने मानिसहरूलाई तलब पनि राम्ररी दिनु होला, बोनस पनि दिनु होला, उहाँहरूको घर परिवारलाई पनि हेरिदिनु होला। आफैसँग पैसा भएन, समृद्धि भएन, अर्थ भएन भने के वितरण गर्ने? त्यसकारण समृद्धिले वितरणलाई जोड्छ लोकतन्त्रसँग। त्यसकारण समृद्धि आवश्यक छ र त्यो समृद्धिको वाहक तपाईँहरू। त्यसकारण मैले भनेको तपाईँहरू, सरकार तपाईँहरूसँग छ। हामी केही महत्त्वपूर्ण कानुनहरू, नीतिहरू ल्याउँदैछौँ। अहिले दुईटा ठुला दलहरू मिलेर सरकार बनेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार छ। सम्माननीय प्रधानमन्त्रीजी र हाम्रा माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी समेत संयुक्त रूपले बसेर देशमा आर्थिक गतिविधि कसरी अगाडि बढाउन सकिन्छ, समृद्धिका विषयहरूलाई कसरी अगाडि लिएर जान सकिन्छ भनेर हामीले व्यापक छलफल गरेर के महत्त्वपूर्ण नीतिहरू, कानुनहरू अगाडि सारिराखेका छौँ। मैले अघि निवेदन गरिसकेँ, तिनको कार्यान्वयनको पूर्ण जिम्मेवारी सरकारले लिन्छ र तपाईँहरूसँग मिलेर सरकार अगाडि बढ्न चाहन्छ। यो साधारण सभामा, यो अधिवेशनमा तपाईँहरूले पनि सरकारसँग के अपेक्षा राख्नुभएको छ, जायज अपेक्षाहरू, सरकारले गर्न सक्ने कामका अपेक्षाहरू तपाईँहरू यसबाट पनि छलफल गरेर एउटा निष्कर्षमा पुग्नुहोला। सरकारले गर्न सक्ने कुरामा सरकार हमेसा तपाईँहरूसँग रहनेछ भन्ने आग्रह गर्न चाहन्छु। देशभरिबाट साथीहरू आउनु भएको छ, राम्ररी छलफल गर्नुहोला। अब मसलन्दको कुरा, शैक्षिक सामग्रीको कुरा, यो महत्त्वपूर्ण कुरा हो। शिक्षासँग सम्बन्धित छ, कार्यालयहरूसँग सम्बन्धित छ। यदि सामग्रीहरू भएनन् भने प्रशासन चल्दैन, शिक्षा चल्दैन। त्यसकारण तपाईँहरूको जिम्मेवारी महत्त्वपूर्ण छ। तपाईँहरूले महत्त्वपूर्ण काम गरिराख्नु भएको छ, यसलाई निरन्तरता दिनुहोला भन्ने पनि म आग्रह गर्न चाहन्छु। र।